सान कसरी अघि बढोस् र यसप्रति हजुरको कस्तो अपेक्षा छ?
मैले भनिहालेँ, सानले अब नेपालमा चाहिँ भगवान्ले यस्तो स्रोत र साधन दिएको छ नेपाललाई, त्यो हामीले अहिलेसम्म चाहिँ प्रयोग गर्न सकेका छैनौँ, सदुपयोग गर्न सकेका छैनौँ। त्यो स्रोत र साधनलाई विश्व जगतको अगाडि सम्पूर्ण नेपालीहरूलाई बिहान बेलुका टन्न अगाउजी खान पाउन सक्ने, होइन, आनन्दसँग बस्न सक्ने, रातभरि घुरेर सुत्न सक्ने त्यस्तो किसिमको एउटा चाहिँ वातावरण सृजना गर्न सकोस् यो सानका विद्यार्थीहरूले। कोही चाहिँ भोलि प्रधानमन्त्री हुन्, कोही प्रधान न्यायाधीश हुन्, कोही प्रधान सेनापति हुन्, कोही आइजिपी हुन्, कोही एउटा ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला फिलोसफर, ठुल्ठुला राइटर हुन् र नेपालको शान र मानमा एउटा चाहिँ चाँद चाहिँ लगाउन सकुन्, सूर्यचन्द्र जस्तो भएर चम्किन सकुन् र नेपालको एउटा इज्जत र धर्ममा चाहिँ सम्पूर्ण विश्व जगतले चाहिँ एउटा चाहिँ मान र सम्मानको दृष्टिले हेर्न सकुन्। त्यस्तो अवस्था चाहिँ यो सानका विद्यार्थीहरूबाट पैदा गर्न सकोस्, त्यही नै हो यसको उद्देश्य चाहिँ। म चाहिँ एउटा प्रथम संरक्षक भएको नाताले खडा भएको यही नै मेरो चाहिँ चाहना छ।
सानले राष्ट्र र राष्ट्रियतालाई कसरी टेवा पुर्याउन सक्छ र के हजुर यसमा विश्वस्त हुनुहुन्छ?
यो नयाँ युवा युवतीहरूप्रति मेरो ठुलो आस्था र विश्वास छ र ठुलो आशा र भरोसा पनि छ। किनभनेदेखि भोलि नेपाललाई विश्व जगतमा चम्काउने, नेपाललाई एउटा चाहिँ आफ्नै खुट्टामा उभिन सक्ने, हरेक चिजमा खाने, लाउने, पढ्ने, पढाउने इत्यादि र सम्पूर्ण विश्वका मानिसहरूले नेपालप्रति एउटा चाहिँ आशाको भावनाले, होइन, एउटा सत्कार सहयोगको भावनाले, एउटा चाहिँ आदरको भावनाले हेर्न सकुन् र नेपालबाट हरेक चिजमा अपेक्षा गर्न सकुन्, त्यस्तो किसिमको वातावरण यो सानका विद्यार्थीहरूले सृजना गर्न सकुन् र सक्छन् भन्ने। किनभने नेपालमा भगवान्ले हरेक चिज दिएको छ, हरेक चिज यहाँ हिमाल, पहाड, तराई र संसारमा हुने धेरै कुराहरू यहाँ चाहिँ दिएको छ र यहाँ अनमोल अनमोल चिजहरू चाहिँ भगवान्ले खचाखच दिएको छ। त्यसलाई हामीले एक चौथाइ पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। पानीको कुरादेखि लिएर अहिले वातावरणको ठुलो समस्या आइपरेको छ। त्यसरी यो वातावरणतिर पनि मैले चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा प्याट्रोनको काम गरिरहेको छु। अहिले यो प्रकृति संरक्षण समाज भन्ने एउटा खडा भएको छ। यसमा पनि चाहिँ यिनीहरूले चाहिँ यो जोगाउन सकुन् र विकासको साथसाथै विकास भनेको विनाश होइन, विकास भनेको भएको चिजलाई प्राकृतिक संरक्षण गर्दै त्यसलाई कसरी समायोजन गर्न सक्ने, कसरी ब्यालेन्स गर्न सक्ने, त्यस्तो हिसाबबाट नेपाल र नेपालीहरूले आफ्नै खुट्टामा कसैप्रति पनि भर पर्न नपरोस्, कसै पनि आशा गरेर हेर्न नपरोस्, हामीले दिन सक्ने अवस्थामा हौँ। हामी त्यस्तो अवस्थामा हौँ जो कि सबैले हामी दिन सकौँ, हरेक चिज ज्ञान दिन सकौँ, शिक्षा दिन सकौँ, धन दिन सकौँ, हामीले चाहिँ हरेक चिज नेतृत्व दिन सकौँ। हामीले त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ वातावरण यो चाहिँ उसबाट चाहिँ पैदा होस् भन्ने मेरो चाहिँ चाहना छ।
देश र विदेशमा रहेका यस सानका सदस्यहरूलाई हजुरले के मेसेज दिन चाहनुहुन्छ?
देश विदेशमा अहिले जान अति नै जरुरत छ। हामीले अहिलेको यो चाहिँ विकासको क्रममा, खास गरेर यो प्रविधिको क्रममा, साइन्स र यो चाहिँ उसले प्रविधिले अहिले चाहिँ एउटा ठुलो फड्को मारेको छ। It has brought a major changes in the life of people. त्यसलाई विश्वका कुना काप्चामा गएर अलिकति चाहिँ प्रगतिशील मुलुकहरूमा गएर त्यहाँका राम्रा राम्रा कुराहरू सिकेर ल्याएर नेपालमै आउनुहोस्, नेपालमै बस्नुहोस् र नेपालमै आएर केही विकास गर्नुहोस्। त्यहाँबाट सिकेर आएर कमाएर आएर नेपालमै ल्याउनुहोस्, नेपालमै बस्नुहोस् र म पहिला नेपाली हुँ, मलाई सबभन्दा पहिला नेपाल चाहिन्छ, नेपालप्रति म गौरव गर्छु भन्ने त्यो भावना तपाईँले मात्रै होइन, तपाईँको छोरा नाति बनाइदिँदा पनि त्यो सृजना गरिदिनुहोस् र सम्पूर्ण नेपालीहरूले त्यसप्रति चाहिँ गौरव गर्न सकुन्। यही नै मेरो चाहिँ सन्देश छ। सबै यो यसबाट यो क्याम्पसबाट पास आउट हुने, ग्रेजुएट हुने, सुपिङ क्याम्पसदेखि लिएर अहिले वीरेन्द्र क्याम्पसदेखि लिएर पास आउट हुने सबै चाहिँ विद्यार्थीहरूलाई चाहिँ संसारको कुना काप्चामा जहाँ जति छन् यसले चाहिँ यो एउटा चाहिँ सन्देश दिन सकोस्, यही नै मेरो शुभकामना छ।
Thank you sir.
भएन तपाईँहरू तिनजना त्यहाँ बस्नु त एकचोटि
अब हामी त्यहाँ अलिकति स्क्रिनमा यसो
यसो बसेर
अब यसमा एडिट गर्छ होला नि
मजाले एडिट गर्छ।
अब भयो सर, एडिट गरेर हजुरको
त्यो एडिट हुन्छ हजुर, यसमा एडिट हुन्छ। म हजुरलाई देखाउँछु अहिले सबै देखाउँछु।
सबै एडिट गरेर राम्रो राम्रो लाइनहरू काटेर गरेर।
अब
कति एडिट गर्छ त्यो एडिट गरेपछि मलाई देखायो
हस् हजुर, फाइनल कपी बन्नुभन्दा अगाडि हजुरलाई देखाइदिन्छु।
म एकचोटि यो सबै खिचेको पनि हजुरलाई देखाउँछु। होइन, यतै हेराइ
यो
मलाई एकपल्ट देखाउ त कस्तो भयो त्यो बुझिन्छ कि बुझिँदैन?
चाहिँ यतै यतै हेरेर है।
सर नै बसेपछि।
होइन, म यो
त्यो बुझ्नु पऱ्यो नि अडियन्सले। मैले बोलेको, तपाईँ हामीले बोलेको कुरा अडियन्सले बुझेन भने त्यसको केही मतलब छैन। तपाईँले त्यो मुखबाट चाहिँ सुनकै टुक्रा चाहिँ हिराकै टुक्रा निकाल्नु त्यसको केही मतलब आउँदैन नि, होइन? बुझेन भने
Will edit that. त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेसेजहरूलाई एडिट गरेर अनि बुझ्ने गरेर हजुरलाई एकचोटि हुनुभन्दा अगाडि देखाउँछौँ सर।
राजेन्द्रलाई पनि देखाउनु।